बीबीएस थर्ड इयरको सम्पूर्ण विद्यार्थीलाई यस सुविसी एजुकेसन सेन्टरमा स्वागत गर्न चाहन्छु। र त्यस्तै गरेर चाहिँ आजको इक्जाम तपाईँहरूको फन्डामेन्टल्स अफ मार्केटिङको इक्जाम थियो। त्यसको बारेमा मैले के भन्नुपर्छ पर्दैन होला, किनभने चाहिँ जुन 30वटा क्वेसन मैले मोस्ट इम्पोर्टेन्ट भनेर हिजो साँझ पनि भनेको थिएँ, सुत्नु अगाडि एकचोटि हेर्नुहोस् र भोलि बिहान उठेर पनि एकचोटि रिभाइज गर्नुहोस् है। यो 30वटा क्वेसन भनेर छोडेको थिएँ, त्यही 30वटा क्वेसनबाट चाहिँ तपाईँलाई आज 100 मार्क्सको क्वेसन इक्जाममा आएको छ भनेपछि जति स्टुडेन्टले सुबिसीले दिएको क्वेसन इक्जाममा आउँदैन भनेर छोडेर जानुभएको छ नि ग्रुप, उहाँहरूलाई चाहिँ मैले भन्न के चाहन्छु भने चाहिँ ट्रस्ट is most important है। किनभने चाहिँ ट्रस्ट गर्नु भएन, छोडेर ग्रुप जानुभयो, लास्टमा के भयो, क्वेसन त्यहीँबाट आयो र लास्टमा फेरि ग्रुप चाहियो लिङ्क दिनु भन्दै तपाईँहरू आइराख्नु भएको छ है। त्योसँग त मलाई सरोकार भएन, जति आउनुहुन्छ पढ्नुहोस्, जति जानुहुन्छ मलाई सरोकार भएन। मैले आफ्नो जुन लेभलमा हिँडिरहेको छु त्यो लेभलमा चाहिँ म सधैँभरि हिँड्नेछु र मलाई कसैले रोक्न पनि सक्दैनन्। मेन कुरा अब आयो पर्सि जुन सब्जेक्ट छ त्यो सब्जेक्टको नाम हो तपाईँहरूको business environment and strategy management है। मेरो हातमा दुईवटा पेपर छ, यो तपाईँहरूको भविष्य हो है, किनभने चाहिँ यसमा मैले धेरै कुराहरू सोचेर यो क्वेसन ल्याएको छु। I hope यो क्वेसनबाट पर्सि पनि तपाईँहरूको जुन इक्जाम हुन्छ त्यो इक्जाममा पनि 100 मार्क्सको क्वेसन आओस् भनेर म भन्न चाहन्छु। अब यस्तो हुन्छ, स्ट्राटेजी म्यानेजमेन्ट गाह्रो कि बिजनेस इन्भाइरोमेन्ट गाह्रो भनेर धेरै स्टुडेन्टको माइन्डमा आइरह होला है। एउटा कुरा सुन्नुहोस्, न स्ट्राटेजी म्यानेजमेन्ट गाह्रो छ न बिजनेस इन्भाइरोमेन्ट गाह्रो छ। किन गाह्रो थियो पहिला तपाईँहरूलाई भनेपछि तपाईँहरूले हरेक भित्र किन धेरै कुरा पढेपछि धेरै कुरा भेटिन्छ है। तपाईँको लगभग हजारवटा क्वेसन निकाल्नु पऱ्यो भने नि हजारवटा क्वेसन निस्किन्छ यो सब्जेक्टबाट होइन। तर तपाईँहरूले मेन मेन क्वेसनलाई चाहिँ फोकस गर्नु भएन के। तपाईँहरूमा के भयो भने चाहिँ एउटा यो क्वेसन आउँछ है इक्जाममा भन्ने त्यो कसैले भनेन के। तर आइन्दा सुबिसीले के भनेछ भने चाहिँ यति पढेर जानुहोस्, ढुक्क हुनुहोस्। त्यो बाचा त मैले दिएँ नि त तपाईँहरूलाई। त्यसले गर्दा चाहिँ दुइटै पोर्सन इजी छ। 50% स्ट्राटेजी म्यानेजमेन्टबाट सोध्छ, 50% बिजनेस इन्भाइरोमेन्टबाट सोध्छ है तपाईँलाई फाइनल इक्जाममा। र बिजनेस इन्भाइरोमेन्टमा चाहिँ अहिले मैले 22वटा क्वेसन बनाएको छु। यसमा डराउनु पर्ने केही पनि छैन, सोल्युसन मैले राखिदिने हो, सबै PDF file English medium Nepali medium सबै त्यो मैले राखिदिने हो। स्ट्राटेजी म्यानेजमेन्टबाट 17वटा क्वेसन छ, जे छ पहिलाको पुरानो क्वेसन त्यसमा अलिकता मोडिफाई गरेर हामीले न्यू कोर्स अन्तर्गतको क्वेसनहरू अब हामीले पढ्ने हो। त्यसले गर्दा 17वटा क्वेसन त्यसमा छ भनेपछि पार्ट 1 बिजनेस इन्भाइरोमेन्टमा चाहिँ 22वटा क्वेसन छ। यो 22 र 17 भनेको 39वटा क्वेसन राम्रोसँग पढ्नुहोस् र इक्जाम दिन जानुहोस् है। अहिले भनिदिइसकेँ यो क्वेसन भनेको भेरी भेरी इम्पोर्टेन्ट, मैले यहाँ भेरी भेरी इम्पोर्टेन्ट पनि लगाइदिएको छु साइडमा, कुन कुन भेरी भेरी इम्पोर्टेन्ट छन्, कुन कुन पास्ट इक्जाममा सोधिसकेको छ त्यो क्वेसनहरूको सबै मैले यहाँ टिक लगाइदिएको छु है, भेरी भेरी इम्पोर्टेन्ट भनेर। त्यसले गर्दा यस्तो टाइपको क्वेसनहरूलाई चाहिँ एकचोटि सर हेरिदिनुहोस् र राम्रोसँग पढ्नुहोस्, लेजिनेस नहुनुहोस्। हामीले भन्यो नि त, मैले दिने भनेको तपाईँलाई क्वेसन मैले दिने हो, सोल्युसन मैले दिने हो, तपाईँले गर्ने काम के हो भने चाहिँ जस्ट पढ्ने मात्रै हो क्या। त्यसले गर्दा पढ्ने कामलाई चाहिँ लेजिनेस नगरिदिनुहोस् है। अलिकता भयो नि म मेहनत गर्छु है, म राम्रो पर्सेन्टेज ल्याउँछु भन्ने एउटा सोचमा हिँड्नुहोस्। मैले भने नि लको इक्जाम बिग्रियो सक्यो, तर मार्केटिङ त तपाईँले 100% राम्रो गर्नुभयो नि त, कभर भयो नि त, केही पर्सेन्ट केही मार्क्सहरू त यताबाट कभर भयो। जस्तै मार्केटिङमा तपाईँले 70 ल्याउनु भयो, लमा 45 ल्याउनु भयो भने चाहिँ एभरेजमा त 60-65 रेन्जमा आयो नि त हो। त्यसले गर्दा अब बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी म्यानेजमेन्टबाट नि राम्रो ल्याउनुहोस् भनेपछि तपाईँले एग्रिगेटमा 60 एबोभ पर्सेन्ट ल्याउने चान्स अझै पनि छ के। त्यसले गर्दा चाहिँ एउटा इक्जाम बिग्रियो भन्दैमा दुःख मान्ने होइन के, अरू इक्जाम कसरी राम्रो गर्ने भन्नेतिर लाग्नु पऱ्यो। त्यसले गर्दा चाहिँ मैले भने यो दुईवटा पेपर मेरो हातमा छ, यो दुईवटा पेपर तपाईँहरू माझमा एकछिनमा म तपाईँहरूलाई राखिदिन्छु। सोल्युसन चाहिँ म बिस्तारै राखिदिन्छु है। यदि तपाईँहरूलाई तत्कालै चाहिन्छ भने चाहिँ हामीले स्टेप बाई स्टेप क्वेसनहरू गर्छौँ है। जस्तै 1 नम्बरको क्वेसन मैले नेपाली मिडियममा राखिदिएँ, characteristic of the feature components of business environment भनेर राखिदिइसकेपछि तपाईँहरूले त्यसलाई मजाले पढ्नुहोस् के। अनि दोस्रो क्वेसनमा जानुभन्दा अगाडि त्यो क्वेसन पुरै मजाले पानी बनाएर आउने जस्तो बनाएर अगाडि बढ्नुहोस् क्या। त्यसले गर्दा तपाईँलाई धेरै सहज हुनेछ। र मैले भनिहालेँ स्ट्राटेजी म्यानेजमेन्ट पढ्दैछौँ भने चाहिँ हामीले स्ट्राटेजी तरिकाले पढ्नुपर्छ। र 2 मार्क्सको क्वेसन पनि म यस्तै गरेर तपाईँहरू माझमा ल्याउने छु। साँझसम्म त्यो 2 मार्क्सको क्वेसनहरू म राखिदिन्छु र भोलि त्यसको सोल्युसन म बिहान उठ्ने बित्तिकै तपाईँहरूलाई राखिदिन्छु। राखिसकेपछि 2 मार्क्सको त सर र हामीले जुन लङ क्वेसनमा हामीले फोकस गरेर पढिरहेको हुन्छौँ त्यही क्वेसनकोलाई अलिकति सानो बनाएर लिस्ट आउट, मेन्सन, डिफाइन भनेर सोधिरहेको हुन्छ। त्यो क्वेसनहरू चाहिँ सर र 1 घन्टा 1.5 घन्टामा तपाईँले 50-60वटा क्वेसन पनि मजाले सक्नुहुन्छ कि 2 मार्क्सको क्वेसन। तपाईँले सिर्फ पढ्ने काम मात्रै हो, पेपर लिने पढ्ने काम मात्रै, पिडिएफ फाइल लिने पढ्ने काम मात्रै गर्नु होला। त्यति गरेपछि पुगिहाल्छ। यसको सोल्युसन हामी बिस्तारै डिस्कस गर्छौँ, त्यसको लागि आत्तिनु पर्दैन र राम्रोसँग पढ्नुहोस्। यो दुईवटा सेट तपाईँहरूको भविष्य छ। यो दुईवटा सेटले धेरै नै हेल्पफुल गर्छ तपाईँहरूको इक्जामको लागि। त्यसले गर्दा राम्रोसँग प्रिपेरेसन गर्नुहोस् र राम्रोसँग पढ्नुहोस् भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye. र अर्को कुरा, बाई बाई भन्नुभन्दा अगाडि म अर्को कुरा भन्छु। लिङ्क चाहिँ तपाईँहरूको यो डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, त्यहाँबाट पनि सबैजना जोइन हुनुहोस्। मैले सबैजनालाई म्यासेज गर्नुभएको छ, त्यसको रिप्लाई गर्न पाएको छैन। त्यसले गर्दा चाहिँ जति पनि स्टुडेन्टहरू इच्छुक हुनुहुन्छ उहाँहरूले यो लिङ्क ओपन गरेर चाहिँ त्यहाँबाट खोलेर चाहिँ मजाले तपाईँहरू त्यसमा भाइबर ग्रुपमा जोइन हुन सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.